विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त हरिभवनको पुनर्निर्माण गरिने भएको छ। सोमबार बसेको काठमाडौँ महानगरपालिकाको 25औं नगर कार्यपालिका बैठकले भवन पुनर्निर्माणको प्रस्ताव पास गरेसँगै यसको पुनर्निर्माण हुने भएको हो। महानगरले भवनको नक्सा सार्वजनिक गरिसकेको छ भने त्यो नक्सालाई पुरातत्व विभागले स्वीकृत गरेको छ। सार्वजनिक नक्सा अनुसार हरिभवनको बाहिरी मोहडा प्राचीन शैलीसँगै लिच्छवीकालीन र मल्लकालीन शैलीको हुनेछ। यसमा आधुनिक शैलीको प्रयोग समेत गरिनेछ। भित्री भागमा हरिभवनको पहिलो मोहडामा बागदरबारको झल्को देखाइनेछ, जसका लागि यस भवनलाई पुरानो बागदरबारकै आकारको अर्थात् 3 तल्लाको बनाइनेछ। पहिलो मोहडाको फिनिसिङ पनि बागदरबारको पौराणिक शैलीमा नै हुनेछ। हरिभवनको दोस्रो मोहडा लिच्छवीकालीन परम्परागत शैलीको हुनेछ। यो भवन 6.5 तल्लाको हुनेछ। त्यस्तै भवनको तेस्रो मोहडा आधुनिक शैलीको हुनेछ। पहिले अर्थ मन्त्रालय रहेको हरिभवनमा विक्रम सम्वत 2060 माघ 5 गतेबाट काठमाडौँ महानगरपालिकाको कार्यालय सञ्चालनमा रहेको थियो। भूकम्पले हरिभवनमा क्षति पुर्याएसँगै हाल यसका केही कोठा मात्र महानगरपालिकाले कार्यालय प्रयोजनका लागि प्रयोग गर्दै आएको छ।